सो हेलो गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ फ्राइडे, अनि यहाँ चाहिँ यो चाहिँ कस्तो भन्दा फेस्टिभल जस्तो ब्ल्याक फ्राइडे पनि हो। नेपालमा चाहिँ मनाइँदैन, त्यही भएर नेपालमा थाहा छैन होला। यहाँ चाहिँ ब्ल्याक फ्राइडेमा चाहिँ सबै पसलहरूमा सेल लागेको हुन्छ, 50% डिस्काउन्ट, 30%, 40% डिस्काउन्ट, नाइकमा, एचएनएमहरूमा सबैमा डिस्काउन्ट लागेको हुन्छ। त्यही भएर अहिले बेलुकाको 5 बजे म घरबाट निस्किसकेँ त्यही सेलको सामान हेर्नलाई, र अलि सस्तो पायो भने चाहिँ म किन्छु पनि होला। त्यही भएर let's go, सँगै म हजुरहरूलाई पनि देखाउने ट्राई गर्नेछु। सो गाइज, म चाहिँ अहिले इकेबुकुरोको जारामा आइसकेँ, अनि यो चाहिँ 9 बजीसम्म हो, त्यही भएर हामी पहिला यहाँ चेक गर्छौँ अनि लास्टमा चाहिँ युनिक्लो जान्छौँ। मेरो साइडमा चाहिँ यहाँ जारा छ, अब हामी यहाँ जान्छौँ, त्यसपछि हजुरहरूलाई पनि देखाउँछु है त। This is Zara. So केटा हो, म चाहिँ यो अर्कै पसलमा आएँ, के हो नाम त थाहा भएन, तर यहाँ चाहिँ यस्तो छ। अनि केटाहरूको कपडा चाहिँ डेन्जर धेरै पाउँदो रहेछ यहाँ, त्यही भएर म चाहिँ यो यस्तो खालको स्वेटर लाउनु मन लाग्थ्यो कि एउटा, त्यो म यो कलर एकचोटि ट्राई हानिहाल्छु। ओहो लामो रहेछ यार, यसलाई हाल्ने गाह्रो हुने होला, फेरि के गर्ने होला, माथि छैन, यो सेटै हो, यो सेटै हुँदो रहेछ यार, यो त यार, यो सेटै रहेछ यार, के हो र, ए नहुँदो रहेछ सेट। कस्तो देख्छ है यस्तो कपडाले, ठिक थियो यार, कस्तो थियो केटा कमेन्ट गरौँ है। होइन नरहेछ यार, ठ्याक्कै चाहिँ राखिदिनुपर्छ है मिलाएर युज गरिसकेपछि। पनि राम्रो जस्तो अघि तर नरहेछ यार यो त यार। होइन यताबाट जाउँ न, यसो एउटा दुइटा ट्राई हानौँ। के सेल लागेको भन्ने यार, के हो यस्तो? अब यो सेल लागेको प्राइस त ठिकै हो, यसको प्राइस त 8,900, यसको चाहिँ 21,000 यार यसको त यार। ब्ल्याक फ्राइडे भनेर झुक्कायो, प्राइसमा केही फरक छैन, जस्ताको तस्तै हो प्राइस यार। ब्ल्याक फ्राइडे भनेर झुक्कायो, यो पनि क्यान्सल। त्यही केटा म आएको पसल चाहिँ यो हो अहिले। अनि यहाँ पनि त्यस्तो खासै सस्तो छैन, त्यही भएर हामी चाहिँ अब युनिक्लो कि गुमा जान्छौँ। अनि खास किनिदिने भन्ने सोच चाहिँ होइन, जे होस् हेरेर आउँ भन्ने सोचले मात्रै आएको हो। सो गाइज, म चाहिँ अहिले इकेबुकुरोको यो एबिसी मार्टमा आएको, अनि यो चाहिँ जुत्ता पसल हो। अनि यहाँ सेल लागिसक्यो भनेर हेर्नु जानु लाग्यो हो। खास मैले पहिला नै भनेको म किन्नु चाहिँ आएको होइन, जस्ट यसो प्राइस बुझ्न लागेको ब्ल्याक फ्राइडे चाहिँ कस्तो हुँदो रहेछ जापानमा भनेर। त्यही नै हो, अब यहाँ जाउँ है त, let's go. त्यसो भए यसको प्राइस चाहिँ यिनीहरूको पहिला एयर जोर्डन 1 लो हो यो वाला चाहिँ। अनि यसको प्राइस चाहिँ पहिला 18,000 थियो, अहिले सेलमा लागेर चाहिँ 13,000 छ। अनि यो चाहिँ एयर जोर्डनै हो, यसको प्राइस चाहिँ 18,000 रहेछ, नघटाएर चाहिँ यो चाहिँ कुन छ ठिक, यो चाहिँ कस्तो हुन्छ हौ, एयर जोर्डन 1 मिड, यसको चाहिँ 18,000, यो पनि राम्रो छ यार। खासै खै यो डिस्काउन्ट भनेको ब्ल्याक फ्राइडे भनेको स्क्याम रहेछ। सो गाइज, हामी चाहिँ भर्खर यो पसलमा गएर निस्क्यौँ।
अनि मैले अब पहिला पनि भनेको थिएँ म किन्न चाहिँ आएको होइन, जस्ट यसो ब्ल्याक फ्राइडे कस्तो हुँदो रहेछ नि हेर्नु मात्रै आएको। अनि ठिकै थियो प्राइस चाहिँ, अब 18,000को 13,000 त्यस्तोमा थियो। त्यही नै हो। अब हामी चाहिँ नेक्स्ट पसलमा जान्छौँ, let's see है त। अब नेक्स्ट चाहिँ कुन हुन्छ त्यहीँ गएर देखाउँछौँ। सो गाइज, हामी चाहिँ अहिले त्यो पारिपट्टि गु छ त्यहाँ जानु लागेको। यहाँ रेड लाइट बलिरहेको थियो, त्यहाँबाट कुरिरहेको यस्तो छ कि पारी छ कि कहाँ हो यहाँ, अनि त्यहाँ जाने हो। अब ग्रिन लाइट बल्यो, अब जानुपर्छ है त, त्यहाँ गएर भेटौँ ल। मान्छे केटा एउटा यो ट्र्याक मात्रै किने, त्यो के अरे सब ऊ रहेछ कि यो सब ब्ल्याक फ्राइडे भनेर स्क्याम मात्रै रहेछ। के गर्नु त, आइसकेपछि एउटा त किनौँ भनेर एउटा त किन्नु पर्ने भयो। ल गाइज, म चाहिँ भर्खरै गुबाट, ए गु भन्दा चाहिँ कस्तो नराम्रो सुनिन्छ, यो चाहिँ जापानमा चाहिँ गु भनेको चाहिँ एउटा ब्रान्डको नाम हो, ब्रान्डको भन्ने कि पसलको नाम हो। अनि म भर्खरै गुबाट निस्केँ एकछिन है, त्यो बुढो हल्ला गरिरहेको कि म भर्खर निस्केँ। अनि अब यत्रो घुमिसकेँ, यत्रो भिडियो बनाइसकेँ, अब एउटा त किन्नु पऱ्यो नि त। अनि मैले एउटा 3000 समथिङको ट्र्याक किनेँ। अनि यो चाहिँ यो ब्ल्याक फ्राइडे सेल चाहिँ यो नाइक स्टोर त्यस्तै त्यस्तोहरूमा चाहिँ लागेको होला जस्तो लाग्यो। अनि यो जुत्ताहरूको त्यो एबिसी मार्ट थियो नि, त्यस्तोमा चाहिँ ब्ल्याक फ्राइडेको सेल लागेको थियो होला, यिनीहरूमा चाहिँ लागेको छैन खासै। अनि मलाई भन्न त भन्दै थियो, अघि साथीले मेसेज गरेको थियो, खासै सेल लागेको छैन, त्यो ब्ल्याक फ्राइडे भन्ने मात्रै हो, सेल छैन नजा भन्दै थियो। त्यही पनि म आएँ जस मनको शान्तिको लागि। त्यसो के अरे सेल चाहिँ लागेको छैन खासै, त्यही हो। अब आइसकेपछि एउटा किन्नु पऱ्यो भनेर किनेको मात्रै हो मैले। अब फेरि एकछिनमा भेटौँला, एकछिनमा केही कुरा बोल्नु मन लाग्यो भने। यस्तै छ, यी भिडभाड चलिरहेको छ, सबै 90% सेल भन्दै हिँड्यो होला, त्यो चाहिँ छैन कहीँ पनि। सुन्न सुनेको थिएँ मैले 90%सम्म सेल हुन्छ है भन्दै थिएँ कि, त्यही भएर पनि आएको हामी चाहिँ। म चाहिँ त्यही भएर आएको होइन, मेरो क्यामेराम्यान नि हुनुहुन्छ यहाँ पछाडि, तर मेरो क्यामेराम्यान चाहिँ लजाउनुहुन्छ, त्यही भएर मैले देखाइनँ। त्यही नै हो है त। अब खतरा हावा चलिरह, यो अटम सिजन हो नि त अहिले, त्यो भएर पात पनि यस्तो पहेँलो छ, कस्तो दामी देख्छ। अनि हामी चाहिँ एकछिन बसिरहेछौँ, अब कहाँ जाने भनेर सोचिरहेको छु नि त। अनि 10 बजेबाट चाहिँ मेरो यहीँ काम छ, म यतिकै काममा जान्छु होला, अनि उहाँ चाहिँ घर फर्किनुहुन्छ। अनि अब हामी चाहिँ मेबी खाजा खान जान्छौँ होला, कसलाई पिज्जा खानु मन लाग्यो अरे पिज्जा खान जान्छौँ कि चाहिँ मेरो फेभरेट म्याकडोनल्ड जान्छ होला। यो दुइटामा हामी कन्फर्म गरेर एक ठाउँमा जान्छौँ, अनि गएपछि देखाउँला। ओके मेरो केटा यो पछाडि यस्तो ढाडमा टिभी बोकेर हिँड्दा त, अनि यो चाहिँ विज्ञापन गरेको, यो चाहिँ ढाडमै बोकेर हिँड्दा कि। हामी चाहिँ अब खाजा खान जान्छौँ होला यता पारि साइजेरिया छ, अनि त्यहाँ गएर भेटौँ होला है त। ल केटा हामी यहाँ साइजेरिया खोज्दै यता यता आइसक्यौँ, अहिले गल्लीमा यस्तो छ यता गल्ली, यतैतिर देखाएको थियो, हेरौँ है कहाँनिर हो। Let's search for Saizeriya. Quick update है केटा, हामी साइजेरिया गएको थियौँ। साइजेरियामा चाहिँ यति लामो लाइन छ कि, यति लामो लाइन छ होइन, 1 घन्टा त कुर्नुपर्ने, 8 बजिसक्यो, मेरो 10 बजीबाट काम छ नि त। अब 2 घन्टा मात्रै छ, 1 घन्टा बसेर कति बेला भित्र छिरेर कति बेला अर्डर आएर कति बेला खाएर म काममा जाने। त्यही भएर हामी चाहिँ अहिले म्याकडोनल्डै आयौँ। म्याकडोनल्ड प्याक छ, तर सानो सिट पाएर हामी त्यहीँ बस्यौँ, त्यहीँ एडजस्ट गरेर। अनि म टोइलेटमा आएर बोल्दैछु कि बाहिर यस्तो प्याक छ नि होइन, अहिले त ब्ल्याक फ्राइडे भएर नि होला मेबी। त्यही नै हो, अब खाजा खाउँ अनि भेटौँ है त। सो गाइज, हामी चाहिँ अहिले खाजा खान आएको, अनि यहाँ चाहिँ मान्छे धेरै छ नि त, त्यही भएर अरूको अनुहार फेस देखाउनु मिल्दैन, त्यही भएर अब खाजा खाएर भेटौँ है त। सो गाइज, हामी चाहिँ भर्खर यहाँ पछाडिको म्याकडोनल्डबाट खाजा खाएर निस्क्यौँ। अब हामी यो पारी यो ल्याबी भन्ने सपमा जान्छौँ होला, खुल्ला नै छ होला मेबी, त्यहाँ गएर हेरौँ है त। भर्खर खाजा खाएर निस्केको, अब म यहाँ लास्ट यहाँ जान्छु, अनि त्यसपछि काममा छिर्छु होला। अनि यो भ्लगलाई चाहिँ छोटो मिठो यतिमै टुङ्गाउँछु। ल गाइज, हामी चाहिँ अहिले यहाँ ल्याबी इकेबुकुरो भन्ने ठाउँमा आयौँ। यहाँ माथि क्यामेराको सप छ, अनि त्यो DJI Osmo Pocket 3 भन्ने हेर्न आएको म, त्यसको कतिको डिस्काउन्ट लाग्यो भनेर। Let's see है त। यहाँ चाहिँ डेन्जर धेरै इलेक्ट्रोनिक सामानहरू पाउँछ, हेरौँ चेक गरौँ, म प्राइस पनि देखाउँछु है त। गाइज, मैले किन्न खोजेको क्यामेरा चाहिँ यो हो, Osmo Pocket 3 भन्ने। अनि यो चाहिँ अहिले यो मात्रै किन्दा चाहिँ 57,600, अनि यसको कम्बो पनि हुन्छ, यसको 72,000, 79,860। अनि मैले खोजेको चाहिँ कम्बोवाला हो, यस्तो छ क्या। हेलो गाइज, ब्युटिफुल क्यामेरा यस्तो हुन्छ। I just want to buy this camera. So guys, अहिले चाहिँ म मेरो काम गर्ने ठाउँको नजिक आएँ। अहिले चाहिँ ठ्याक्क 9:30 जस्तो भयो, अनि मेरो 10 बजीबाट काम हो नि त। अनि मैले किनेको भनेको चाहिँ गोबाट यो एउटा ट्र्याक मात्रै हो। अनि अब म चाहिँ काममा छिर्छु, मेरो भोलि बिहान 10:30 बजीसम्म काम छ। अब 9:30 भइसक्यो, अब म बिस्तारै जान्छु काममा, अनि ऊ पनि घर फर्किन्छ। त्यही नै हो आजको लागि, खासै सामान किनिएन भनौँ न, अब त्यो प्राइसमा डिफ्रेन्स पनि भेटिनँ मैले। अब नेक्स्ट भ्लगमा भेटौँला, अब सकेसम्म राम्रो बनाउनु ट्राई गर्नेछु। त्यही नै हो, यो ब्ल्याक फ्राइडे चाहिँ खासै यो भन्ने मात्रै रहेछ, त्यो पहिला पहिला लाग्थ्यो होला, कुन बेला लाग्यो अनि त्यही भएर नि त्यो हल्ला फैलेको हुनसक्छ। अनि यही नै हो आजको ब्ल्याक फ्राइडे, यस्तै नै भयो। मैले देखाइहालेँ सबै कुराहरू, हेरेर साथ दिनुभयो लास्टसम्म। अब लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जय नेपाल, बाई बाई।